सम्पूर्णमा नमस्कार। फेरि पनि म यस वर्ष 2022 को माध्यमिक परीक्षाको निम्ति है यो भिडियो बनाइरहेको छु। मैले चारटा कविता एउटा कथाको बनाइसकेको छु। आज पनि म एउटा कथा लिएर उपस्थित छु। आज पनि म कथा गराउने छु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला ताकि यो भिडियो सम्पूर्ण पहाडका नेपाली विषय पढ्ने नानीहरूको सम्म पुग्न सकोस्। आज म तपाईँहरूलाई बद्रीनारायण प्रधानद्वारा लिखित सङ्गत कथाको प्रश्नहरू यसबाट के के आउँछ हैन, अनि त्यसको उत्तर पनि म तपाईँहरूलाई यस भिडियो मार्फत जानकारी दिनेछु। तपाईँहरूलाई किताब पढ्दा पढ्दा कति नानीहरूलाई बोर हुँदाखेरि यो भिडियो तपाईँहरूले कानमा हेडफोन लाएर मजाले सुन्यो भने पनि तपाईँहरूलाई धेरै लाभ हुन्छ भन्ने म विश्वस्त छु। मैले भनिरहेको छु परिचयबाट जहिले पनि दुईटा नभए एउटा तिनवटासम्म प्रश्नहरू आउँछै आउँछ। यो सङ्गतबाट सङ्गत कथाको कथाकार बद्रीनारायण प्रधानबाट तिमीहरूलाई त्यस्तो बेसी प्रश्न आउँदैन। परिचयबाट तिमीहरूले पढ्नुपर्ने। बद्रीनारायण प्रधानको जन्म है, जन्म 14 फरवरी 1927 मा बाग्राकोटको सुन्दरी बस्तीमा भएको थियो। यो याद गर्नुपर्यो तिमीहरूले। अनि अर्को कुरा, उसको भुवरी उपन्यास एउटा है, अनि मौली उपन्यास। कोही बेला सोध्छ माध्यमिकमा क्या, मौली कुन विधाको कृति हो भनेर, भुवरी कुन विधाको कृति हो भनेर है। त्यति बेला भुवरी र मौली उपन्यास विधाको कृति हो भनेर तिमीहरूले लेख्नुपर्छ। अनि यसबाट एकदमै महत्त्वपूर्ण, एकदमै आउँछ त्यो, एकदमै पहिलाको प्रिभियस इयरको माध्यमिकको प्रश्नपत्रहरूमा पनि त्यो आइरहेको छ। त्यो चाहिँ के हो भन्दा म्याक्सिम गोर्कीको आमा उपन्यासलाई चाहिँ बद्रीनारायण प्रधानले चाहिँ के गर्नुभएको, अनुवाद गर्नुभएको, बुझ्यो नि। यो चाहिँ बद्रीनारायण प्रधानले म्याक्सिम गोर्कीको कुन उपन्यासलाई अनुवाद गरेको छन् भनेर त्यति बेला आमा उपन्यासलाई कोही बेला सोध्छ, आमा उपन्यासलाई कसले अनुवाद गरेका हुन् भनेर सोध्छ, कोही बेला म्याक्सिम गोर्कीको कुन उपन्यासलाई भनेर सोध्छ। त्यसरी यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। तिमीहरूलाई यति चाहिँ के हुन्छ, आउँछ, बुझ्यो होइन। परिचयबाट तिमीहरूले यति पढ्दा भइहाल्छ, बुझ्यो होइन। अनि कथा छ सङ्गत है, सङ्गत कथा है एउटा सामाजिक यथार्थवादी कथा पनि यसलाई भन्न सकिन्छ। यसलाई बाल मनोविज्ञानमा आधारित कथा पनि भन्न सकिन्छ। तर मैले पहिलाको प्रश्नपत्रहरू हेर्दा सङ्गत कस्तो कथा हो भन्दा यहाँनिर सामाजिक यथार्थवादी कथा भनेर अप्सनमा देखेँ है। यसमा आंशिक रूपमा बाल मनोविज्ञान पनि पाइन्छ। अनि सङ्गत भनेको चाहिँ के हो भन्दा पहिला बाबाहरूले हामीलाई भन्नुहुन्थ्यो क्या घरमा, राम्रोको सङ्गत गरे गुवा पान, नराम्रोको सङ्गत गरे नाक कान भनेर। त्यति बेला मैले बुझेको थिइनँ, पछि गएर मैले बुझ्दा, पढ्दै गएपछि बुझ्दा त्यो चाहिँ के रहेछ भन्दा राम्रोको सङ्गत गरे गुवा पान भनेको चाहिँ गुवा एक प्रकारको त्यो काँचो सुपारी हुन्छ होइन, त्यो भुटानतिर त्यो एउटा संस्कारको रूपमा नै खाइन्छ। त्यो सुपारीलाई चाहिँ एउटा पानको पत्तामा हालेर अलिकति चुना लगाएर खाँदा एक प्रकारको मजा आउँदो रहेछ क्या। अब मजाले त्यो रस लिइरहनु मजा आउँदो रहेछ, बुझ्यो होइन। राम्रोको सङ्गत गऱ्यो भने चाहिँ मजा आउँछ, राम्रो हुन्छ, भविष्य उज्जवल हुन्छ भन्नुभएको रहेछ आमा बाबाले क्या। अनि नराम्रोको सङ्गत गरे नाक कान भनेको, नाक भनेको चाहिँ हाम्रो के रहेछ, इज्जत रहेछ है नानी हो, सुन है, इज्जत रहेछ। अनि कान भनेको चाहिँ के रहेछ, नराम्रो कुरा चाहिँ सुन्नु नपरोस् भनेको रहेछ नि आमा बाबाले। त्यो भएर यो कथामा अन्त त्यो भएर आमा बाउले है राम्रोको सङ्गत गर्नुपर्छ, राम्रोको सङ्गत गर्नुपर्छ भनिरहेको हुन्छ। त्यो कुरा ठिकै हो, तर यो कथामा चाहिँ के छ भने यहाँ चाहिँ एउटा उच्चवर्गीय परिवारले निम्नवर्गीयको परिवारलाई सङ्गत गर्नु हुँदैन भन्ने खालको यहाँनिर देखाएको छ। तर तिनीहरू चाहिँ के हो, उच्च वर्ग र निम्न वर्गको चाहिँ सङ्गत चाहिँ के हुन्छ, गर्नु चाहिँ राम्रो कुरा हो। तर यहाँनिर कथाकारले चाहिँ चन्द्रे मुखियाले चाहिँ त्यो एउटा के अरे पाखुरेको छोरोसँग, सानो घरानाको केटासँग चाहिँ हिँड्नु नदिएको, उसँग खेल्नु नदिएको, त्यसो गर्नु हुँदैन भन्ने सन्देश चाहिँ कथाले दिएको छ। कथाका प्रमुख पात्रहरू, हामी प्रमुख पात्रको रूपमा हामी बलवीरलाई हामी हिरो बनाउँ यसमा है। बलवीरकै एउटा मुख्य बलवीरकै केन्द्रबिन्दुमा कथा घुमेको छ है। बलवीरको साथी लालु छ है, पाखुरेको छोरो, अनि चन्द्रे मुखिया छ, अनि मुखेनी बजै छ। 7 जना छोरीहरू जन्मेपछि एउटा छोरा छ बलवीर है। अनि यो परिवारमा एउटा कथाकारले चन्द्रे मुखियालाई एउटा गैर जिम्मेवारी बाबाको रूपमा पनि दर्शाएको छ। उसले घरमा परिवारलाई समय नै दिँदैन हैन, कथा त्यस्तो छ यहाँनिर। अनि ऊ जहिले पनि महिना मरेपछि लप्टन भएर अवकाश ग्रहण गरेको हुन्छ, रिटायर्ड भएको हुन्छ होइन। अनि तिनले के गर्छ, महिना मरेपछि पेन्सन लिनु जान्छ घुम उता, अनि अरू दिन उता पार्टीतिर कता कता खानामा भोजतिर होइन, खेतालाको हिसाब किताब। तर घरमा उसले नानी कस्तो छ के गर्दैछ त्यो चाहिँ के गर्दैन, उसले ध्यान दिँदैन। यो देखाएर कथाकारले के गरेको छ, एउटा गैर जिम्मेवारी बाउको रूपमा पनि चन्द्रे मुखियालाई चाहिँ उभाएको पाइन्छ, बुझ्यो होइन। अब म सङ्गत कथा पढेर यो कथाबाट के के प्रश्नहरू आउँछ त्यो प्रश्न सँगसँगै म यसको उत्तर पनि तिमीहरूलाई भनिदिनेछु, बुझ्यो होइन। म कथा पढिरहेको छु। चन्द्रे मुखियाका 7 बहिनी छोरी जन्मिसकेर मात्र बल्ल बल्ल एउटा छोराले मुख देखाएको थियो। घरमा हातमुख जोड्न डिप डिप थिएन। घरमा हातमुख जोड्न डिप डिप थिएन भनेको चाहिँ तिनीहरूलाई खानु लाउनुको दुःख थिएन, बुझ्यो होइन। खाना लाउन प्रशस्तै पुग्ने जग्गा जमिन थियो। उहिले पल्टनमा जागिर खाएर बुढा लप्टनसँग पुगेका पेलसिङ आउँथ्यो, बुझ्यो होइन। लप्टनको सम्म पदमा पुगेको पेलसिङ आउँथ्यो। यो एउटा ग्राम्य बोलीचालीको भाषा हो नानीहरू ल। यो पेलसिङ भनेको अहिले हामी पेन्सन भन्छौँ होइन, यो भाषा हो। अब जेठीदेखि काइँलीसम्म छोरीहरू बैसो बैसो पुगेर मरे। बिचराको छोरीहरू मरेको रहेछ। अब जेठीदेखि काइँलीसम्म छोरीहरू बैसो बैसो पुगेर मरे। अब यो एकदमै महत्त्वपूर्ण छ है। उक्त गद्यांश कुन पाठबाट लिएको हो, यसका लेखक को हुन् भनेर सोध्नु सक्छ यहाँ। उक्त गद्यांश सङ्गत पाठबाट लिएको हो अनि यसका लेखक बद्रीनारायण प्रधान हुन् भनेर तिमीहरूले के गर्नु पर्यो, यसको आन्सर दिनु पर्यो। अब बैस बैस पुगेर मर्नु भनेको के हो, यहाँ कसका छोरी बैस बैस पुगेर मरेका छन् भनेर सोध्न सक्छ। यति बेला तिमीहरूले बैस बैस पुगेर मर्नु भनेको बिहे गर्ने उमेर पुगेर मर्नु हो। यहाँ चन्द्रे मुखियाको छोरीहरू बैसो बैसो पुगेर मरेको छ भनेर भन्नुपर्छ तिमीहरूले आन्सर। म फेरि कथालाई अघि बढाइरहेको छु। यसले मुखिनी बुढिया चाडबाड आएको बेला चुलामा एकातिर मुख फर्काएर निकै बेर रुन्थिन्। बिचरा छोरीहरूको यादमा रुन्थेछन् मुखिनी बजै। बुढा कहिले थुक घुटुक्क निल्दै घोरले स्वरले सहानुभूतिका वचन सुनाउँथे। जन्तरी र कान्छीले पनि बैस नागिसके, कुटुम्बको गत लागे, कुटुम्बको गत लागे भनेको बिहे गरेर जानु। अन्तरी फुरुक्क परेकी छोरीलाई सुहाउँदिलो जामा लाएर टुकुल टुकुल हिँडाउँदै टिका लाउन आउँथे। अरू बहिनीहरू पनि ज्वाइँसँग आउँथे। यसैमा बुढाबुढीलाई सन्तोष थियो अनि सबभन्दा सन्तोष त छोरो बलवीर 6 पुगेर 7मा हिँड्दै थियो। अब यो एक प्रकारको परिवारमा खुसी थिएछ होइन। सबैभन्दा खुसीको कुरो चाहिँ के थियो अरे, छोरो बलवीर 6 पुगेर 7 वर्षमा लाग्दै थियो अरे, बुझ्यो होइन। त्यसको गोरो अनुहार, भुकुले भुकुले हात गोडा र गब्ब परेको गाला, कालो अलिक जर्र परेको कपाल, सुडौलो नाक, मिलेको दाँत र अलिक तोते तोते बोली हेर्दा र सुन्दा बुढा त के वरिपरिका सबैजना थक थक मान्थे। गाउँघर सबै नै कुरा गर्थे। मुखिया बाजेले एउटै छोरो छ, तर ईश्वरले साँच्चै केटो दिएको छ, मजाको छोरो। कति नानीहरू, अब नानीहरू सबै राम्रो हुन्छ, तर राम्रोमा पनि कतिहरू चाहिँ एकदमै हेरौँ हेरौँ लाग्दो, खेलौँ खेलौँ लाग्दो हुन्छ नि। समाजका वरिपरि छिमेकीहरूले पनि के गर्थे अरे, ईर्षा गर्थे अरे त्यो बलवीरलाई देखेर। कथा अगाडि बढाउँ। ईश्वरले साँच्चै केटो दिएको थियो। एउटै छोरो पुलपुलाइमा नै बढ्दै थियो। पुलपुलाइमा भनेको बेसी माया गर्नु होइन, लोलो पोतोमा राख्नु। घर वरिपरिका फोहोरी केटाकेटीसँग मिसिन, उनीहरूसित खेल्न मुखेनी बजै बलवीरलाई कहिले दिँदैन थियो। वरिपरिका मैले नानीहरूसँग, गरिब घरको घरानाका छोराछोरीसँग खेल्नु दिँदैन थिएछ। तँलाई ती छोटा घरानाका केटाकेटीसँग खेल्नु हुँदैन, बाबै जा बाका काखमै बसिरा।
छोराको खरखरे कपाल मुसार्दै गालामा च्वाक्क मही खाएर उनी भन्थिन्। बलवीर एकक्षण आमासित लुटुपुटिन्थ्यो अनि दगुर्दै बा कहाँ गएर बस्थ्यो। बा बा, आमाले काखमा बसिलान्नु भन्नुभएको छ। अब यो एकदमै इम्पोर्टेन्ट छ, तिमीले अन्डरलाइन गर हैन। यहाँनिर काख भनेको के हो भनेर जहिले पनि माध्यमिकमा सोधिरहेको हुन्छ। काख भनेको आमाको न्यानो काख, त्यो बाल भाषामा चाहिँ काख भनेको हैन, तोते बोलीमा। यो वाक्य कसले कसलाई भनेको भनेर सोध्नु सक्छ। यो वाक्य बलवीरले कसलाई भनेको? बाबालाई, चन्द्रे मुखियालाई भनेको हो, बुझ्यो हैन। कथा अगाडि बढौँ। तर शुक्ल पक्षको चन्द्रमा जस्तो हलहल्ती बढ्दै गरेको छोरोलाई सुमसुमाई बस्न मुखिया बाजे भ्याउँदैन थिए। कहिले बजारतिर उहिलेका साथीहरूले भोजमा निम्ताउँथे, कहिले पिल्सिङ थाप्न गुम दगुर्थ्यो अनि घरैमा बसेको बेलामा खेतालाहरूको हिसाब जोड, नोकर चाकरलाई हपार, बिहान बेलुकी दुधेरो लिएर गाई दुनु जाऊ इत्यादि। दुधेरो भनेको दुध दुने भाँडा हैन, बाल्टी पनि भन्छौँ हामी हैन। बुढालाई फुर्सदै थिएन, अघि मैले भनिहालेँ, एकदमै गैर जिम्मेवारी पिताको रूपमा यहाँ उभाएको छ। कथा अगाडि बढौँ। भदौको दिन पानी रमझम परेर टक्क अडिन्थ्यो अनि आकाशमा भुवा जस्तै उडिएका बादलका बीचबीचमा सूर्य देखा पर्थे। गाउँघर खेत गोड्नमा तन्मय हुन्थ्यो। मुखिया बाजे यो 2 महिनादेखि प्राय घरमा हुँदैन थिए। मुखेनी खेताला सँगसँगै मेलापातमा जान्थिन् अनि बलवीर मात्र केटाकेटीको चञ्चले बतासमा हावा जस्तै घरैमा उडिरहन्थ्यो। नानी हेर्न छाडेकी धाई सङ्घारी कान्छी सधैँ यताउति अलमलै रहन्थे। आज 2 दिन भयो बजै मेलाबाट फर्कदा बलवीरलाई पाखुरेको उत्तरै छोरो लालुसित खेलिरहेको भेटिन्। पहिला त कसैलाई केही भनिनन्, खालि नानीलाई दुई वचन मिठो हपारिन् अनि आङमा बुइ गराएर घरमा लगिन्। दोस्रो दिन भने सङ्घारी कान्छीलाई निकै हपारिन्, तँलाई राखेको के काम भयो? यो पनि के छ, इम्पोर्टेन्ट छ है। तँलाई राखेको के काम भयो? उक्त वाक्य कसले कसलाई भनेका हुन्? उक्त वाक्य मुखेनी बजैले कसलाई? सङ्घारी कान्छीलाई भनेका हुन्। कोहीसँग नपाएर त्यो फोहोरी लालेसँग खेलिरहेको, नानी हेर्छस् भने राम्ररी हेर। तर बलवीर र लालुको चाहिँ भिन्नै थियो। जुत्ता मोजा कसेको फिट्टो बलवीर ढिको कटेरो बाख्राको टाट्नो उछिन्दै लालुको घरमा पुग्थ्यो अनि दुवै भडारको कुनामा बसेर थाङ्नाको पुतलीको बिहे गरिदिन्थ्यो। पानी रहेको बेलामा बाहिर आँगनमा आएर हिलोको भाँडाकुँडा बनाएर बनभात खेल्थ्यो। लालु साथीको छेउमा टुक्सुक्क बस्थ्यो। एउटा फाटेको कोट त्यसको शरीरमा थियो। खुट्टा हिलै हिलो, आँखा गाडिएको तर चम्किला, अलिक कालो कालो वर्णको, सानो बिरबिरे स्वर भएको थियो ऊ। दुवै केटाकेटी भात तिउन खेल्दा लालुको नाकबाट सिगान लोला भएर चुन चुन खोज्दा तर बलवीरले त्यो के हो लाले भनेर छुन खोज्दा ऊ सुक्कै सुक्कै त्यो माथि तान्थ्यो। अब यो कथा पढ्दा नि एक प्रकारको मलाई पनि बाल्यकालको याद आउँछ क्या अब। तर अब अहिले त त्यस्तो परिवेश छैन। अहिलेको नानीहरू त कोठामै बसेर फोन खेलिरहन्छ होइन, खालि फोनमै मात्रै हुन्छ। तर त्यो एकदमै एकदमै नराम्रो आदत हो क्या, एकदमै ब्याड ह्याबिट हो त्यो, त्यसो गर्नु हुँदैन। पहिला हामी है गाउँमा घरमा भाँडाकुटी खेल्थ्यौँ यसरी नै है, हामी माटोको के अरे खाना बनाउँथ्यौँ होइन, दुईजना बुढाबुढी हुन्थ्यौँ है, बिहे गर्थ्यौँ। अनि कतै छिमेकीकोमा के अरे कसै मरेको एक्टिङहरू, मरेको खबरहरू आयो भने हामी के गर्थ्यौँ, रुन्थ्यौँ। एक प्रकारको मजा आउँथ्यो। माटोको भात हामीले गर्दै के गर्थ्यौँ, खान्थ्यौँ क्या। अब सिगान यति यति चुन्थ्यो, हामी गएर तान्थ्यौँ है। अब त्यो लुकीचरी भन्थ्यो, लुकीचरी खेल्दै डाँडा डाँडा काटेर जान्थ्यौँ हामी होइन। एक प्रकारको त्यो बाल्यकाल रमाइलो थियो क्या। यो कथा पढ्दाखेरि त्यो रमाइलो त्यो कुरा त्यो दिनहरू क्या झलझल आउँछ क्या हामीलाई। तब अहिलेको नानीहरू त्यस्तो छैन। तर तिमीहरूले खेल्नुपर्छ, बुझ्यो होइन। त्यो फोनमा बसेर घरभित्रै बसिरहनु हुँदैन, बाहिरको परिवेश बुझ्नुपर्छ, बाहिर निक्लिनुपर्छ, हावापानी बाहिरको हेर्नुपर्छ, बुझ्यो होइन। सङ्घारी कान्छीलाई अब बलवीरले दिक्कै लाउन थाल्यो। अब यो पनि एकदमै इम्पोर्टेन्ट छ। सङ्घारी कान्छी को थिए भनेर सोध्छ, तिमीहरूले आन्सर भन्नु पर्यो। सङ्घारी कान्छी बलवीरलाई हेरचाह गर्ने दाई अथवा नोकर्नी थिए। बलवीरले सङ्घारी कान्छीलाई किन दिक्कै लाउन थाल्यो भनेर सोध्ला, त्यति बेला भन्नुपर्छ बलवीर एककोरो भागेर लालुको घर खेल्न गएर बलवीरले सङ्घारी कान्छीलाई दिक्कै लाउन थाल्यो भनेर भन्नुपर्छ, बुझ्यो होइन। दिनमा 4-5 पल्ट लिन दगुर्थी, फेरि एक क्षणमा बलवीर पुगिहाल्थ्यो पाखुरेकै घरमा। 7 दिन बित्यो, बजै राँको भइन्, मुखिया बाजे आगो।
एक दिन सगारी कान्छीको जगल्टो छरियो। त्यो रुँदै कालिँदै घरदेखि निस्की कहिले नफर्कने गरेर। छोरालाई हेर्न अब बजै आफै बस्न थालिन्। दिउँसो नुहाई धुवाई छोराको जिउमा तेल धस्दै सम्झिन्थिन्, यो अहिले नै ती बरालसिंह केटाकेटीसँग खेल्न लागे बानी बिग्रन्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। यो अहिले नै ती बरालसिंहे केटाकेटीसँग खेल्न लागे बानी बिग्रन्छ। अब बरालसिंहे भनेको के हो? बरालसिंहे भनेको काम नभएर यताउता डुली हिँड्नु, बेकामेलाई बरालसिंहे भनिन्छ। यहाँ बरालसिंहे कसलाई भनेको छ? बरालसिंहे लालुलाई भनेको छ अथवा पाखुरेको छोरोलाई भनेको छ, पाखुरेको परिवारलाई भनेको छ भनेर लेख्नुपर्छ तिमीहरूले, बुझ्यो होइन? पढाउनु पर्ने बाबु चाहिँलाई पत्तै छैन, छोराको नाममा यही छ। बलवीर चाहिँ लालाक लुलुक भएर आमाको काखमा पल्टिरहन्थ्यो। एक दिन बलवीर एक्कासी बिरामी पर्यो। निकै बेर डकारेर एकपल्ट छादिसकेपछि बलवीर निदायो अनि बजै मुखियालाई सुनाउँदै फतफताउन लागिन्। अनि बिहान साना बाबुले भात खान लाग्दा त्यो लालुले हेरिरहेको थियो। त्यही चोखी लागेको, अरू अरू केही पनि होइन। बिचरा त्यो लालु उसको बलवीरको एकदमै आत्मीय साथी होइन, क्लोज फ्रेन्ड, उसलाई नै लगाइरहेको छ यो, त्यो पनि होइन। फेरि त्यो पनि उस्तै छ, त्यो लालले बजिया नभए हुँदैन। साँच्चै अलिअलि गर्दै यो केटाको बानी बिग्रिसक्यो। मुखियाले भने, तिमी चाहिँ याद नगर, दिनदिनै अब स्कुल पठाउनु पर्ने, कहाँ पठाउँछ अहिले, घरमै गुरु राख्नुपर्छ, लौ खुसी गर। अब हेर है चन्द्रे मुखियाको बुद्धि, ऊ एकदमै गैर जिम्मेवारी पिता छ। अब घरमै पढाउनु पर्छ भन्दैछ, पैसा छ भनेर क्या, अब धनी छु भनेर स्कुल जानु पठाउनुपर्छ जस्तै धनी भए पनि, किनभने स्कुलमा के हुन्छ, अनुशासन सिक्छ, थुप्रै कुराहरू सिक्छ स्कुलमा, तर उसलाई त्यो बुद्धि उसको दिमागमा छैन। कथा अगाडि बढाउँ। बलवीर अर्को दिन पनि ओछ्यानमै काट्यो। ज्वरो निकै चढेछ। मुखिया बाजे बिहानै हिँडिहालेका थिए। बजै एक्लै अतालिन्। कहिले छोराको निधार छाम्थिन्, कहिले छाती, कहिले खुट्टा र अनि लुगा झन् गुटुमुटु ओढाएर भान्साकोठामा दगुर्छिन्, पानी तताएर ल्याउँछिन्, बोतलमा हालेर छोराको शरीरमा टाँसिदिन्छन् अनि दुध ल्याएर दुध खान्छौ बा उठ भन्थिन्। तर बलवीर निस्लोट छ। हेर आमाको माया। यहाँनिर कथाकारले मुखेनी बजैलाई चाहिँ एकदमै राम्रो आमाको रूपमा होइन, सफल एउटा माताको रूपमा चाहिँ यहाँ देखाएका छन्। तर त्यसको ठिक विपरीत चाहिँ को छ? चन्द्रे मुखिया छ। एकदमै ज्वरोले चाहिँ एकदमै निस्लोट भनेको पुरा ज्वरो आउनु है ल। बेलुकी बुढालाई बलवीरको कुरा नोकरले बाटोमा सुनाउन पुग्यो। यो पनि इम्पोर्टेन्ट छ। नोकरले बाटोमा बलवीरको के कुरा सुनाउन लाग्यो भने बलवीरको बिमार भएको कुरो बाटोमै भनेछ नोकरले होइन। बुढा हस्याङ र पस्याङ गर्दै घर पसे, छोराको निधार र नाडी छामे अनि बजैलाई हकारेर सोधे, डाक्टर ल्याइस्, दबाई किन्न पठाइस्? बुढियाको नकारात्मक उत्तरमा बुढा झन रिसाएर जताभावी गाली गर्न थाले। बुढिया कुना पसेर रुन थालिन्। हेर, ऊ नै गैर जिम्मेवारी छ, उसको नै के छ, ठुल्ठुलो धाक छ। यो पुरुष प्रधान समाजको अलिकति यहाँ शोषण पनि देखाएको छ है। अलिकति रिस उठेछ बजैलाई। मलाई के थाहा, आफै बिहान बिरामी छोरो हेरेर गएको, जान्ने बुझ्ने आफैले ओखती ल्याउनु पर्छ नि भनेछ। साँझको बेला अलच्छिन नजगा, अहिले चुटेर खदेर्छु। बुढा गर्जे, जा लालेको बाबु आयो होला, डाक्टर लिन जा भन्। यो पनि इम्पोर्टेन्ट छ, बुझ्यो होइन? अलच्छिन भनेको के हो? अलच्छिन भनेको नराम्रो कुराको सङ्केत दिनु, नराम्रो लक्षण देखाउनु भनेर चाहिँ भन्नु पर्यो, बुझ्यो होइन? डाक्टरले औषधि दिए पनि 4 दिनसम्म बलवीरको ज्वरो उत्रेन। सातौँ दिनको बिहान बलवीर लखरिँदै हिँड्न थाल्यो। बजैले अलमल्ल भान्सामै थियो। बलवीर बिस्तारै झ्यालनिर पुग्यो। बाहिर प्रभातको मन्द मन्द वायुले रुखमा पातहरू फिरिरी हल्लिरहन्थ्यो। बलवीरलाई त्यो खुब राम्रो लाग्यो। ती पातको छेउमा आकाशमा सेता सेता बादलहरू थुप्रै उडिरहन्थे। ती कहिले मान्छेका टाउका जस्ता हुन्थे, कहिले साँप जस्ता, कहिले मुकुट जस्ता, कहिले गुडिया जस्ता। अब ज्वरो बेसी भएर उसले एक प्रकारको त्यो के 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 देख्न थाल्यो त्यहाँनिर बाहिर होइन। लालुलाई पनि सम्झ्यो होला उसले होइन। बलवीरले थाङ्नाको गुडिया सम्झ्यो अनि लालुलाई। बजै भान्साको लन्ठा सकेर बाहिर निस्कँदा बलवीर र लालु फेरि एउटा कुनामा थुप्रेर सासाना गुडियाको बिहे गरिदिन लागेका रहेछन्। यत्रो बिमारबाट भर्खरै उत्रेको, चिसै नाङ्गै खुट्टा, छातीमा लुगा पनि नहाली बाहिर लालेसँग बलवीर खेल्न लागिरहेछ। त्यो लालेसँग जसको चोखेले बलवीर यत्रो दिन बिरामी परेथ्यो, त्यो नाङ्गे कलौटे लालेसँग पाखुरेको छोरो निज घरानाको केटो पाले भतुवा। रिसले मुखेनी बजैको टुप्पीबाट धुवाँ छुट्न लाग्यो। केही नबोली दुई थप्पड लालुलाई कसिन् औ त्यो कालिँदै भाग्यो। अर्काको छोरोलाई मात्र कुटेर नहुने बिराम आफ्नै छोराको पनि थियो। अनि रिस पनि हुनसम्म उठेको बिरामी बलवीरले पनि एक चड्कन आमाको पायो। अहिलेसम्म प्याट्टै पनि नहिर्काएको बलवीरको गालाबाट बजैले हात र मुटु झन्झन गर्न थाले। अनि छोराको काखमा च्यापेर मुखेनी बजै घरमा धर फुकाएर रोए। अब हेर है, आफ्नो छोरा चाहिँ आफ्नो छोरा, अरूको छोरा चाहिँ अर्का। अब आफ्नो छोरा मुटुलाई, अब आफ्नो मुटु जस्तो छोरालाई कुटेर घरमा आएर कहिले नकुटेको पुलपुलाएर राखेको उसलाई घरमा आएर पिटेछ। भोलिपल्टदेखि बलवीर फेरि ओछ्यान पर्यो। मुखिया बाजे ज्यादै दिगदार थिए। बेला बेलामा एक्लै गुनगुनाउँथे, सङ्गत राम्रो भएन केटाको, यहाँको सङ्गतै राम्रो छैन। एक दिन दुई दिन महिना बित्यो, दसैँ आयो, तिहार आयो, बलवीर ओछ्यानमै थियो। गाउँघरकाहरू हेर्न आए, टाढा टाढा आफन्तहरू पनि आए। सनै सनै सूर्य दक्षिणतिर ढल्के, दिन छोटियो। बिहान र बेलुकी चिसो बतासको हुरी चल्थ्यो। बलवीर ओछ्यानमै सुतेर झ्यालबाट आकाशका बादलहरू हेर्थ्यो। हेर्न आएका मानिसहरूको अनुहार ऊ हेर्थ्यो, लालुको अनुहार ऊ हेर्थ्यो, तर त्यहाँ लालुको अनुहार देख्दैन थियो। अनि बेलुकी हुँदै गएपछि उसलाई ज्वरो चढेर आउँथ्यो। हेर्दा हेर्दै सङ्गतको वेदीमा उसको बलिदान हुनै आँट्यो। बजै रोइरहन्थिन्। मुखियाले सबै उपचार गरिसके। अब त्यो हुनुसम्मको उपचार चाहिँ सकेसम्म चाहिँ उहाँहरूले गरिसक्यो, तर बलवीर दिनदिनै दिनदिनै के हुन थाल्यो, झन्झन झन्झन साह्रो हुन थाल्यो। हिउँदाका दिनका घामको छड्के किरण झ्यालका ऐनामा ढल्कन पुग्यो। बलवीर निकै धताएर निदाएको थियो। रातभरि कचमच गरिरह्यो। भोलिपल्ट ज्वरो अलिक उत्रेको रहेछ। दुध दुई घुट्का खायो अनि उठेर ओछ्यानमै बसिरह्यो। घाम निकै माथि आइसकेपछि मुखिया र मुखियानी सिसीमा दबाई लिएर बलवीरको कोठामा पसे। लालु घुँडा टेकेर बिछौनेको बिटमा अडिएर बलवीरसँग बात मार्दै थियो। बलवीर मुसुक्क हाँस्दै प्रसन्न चित्तले भन्दै थियो, लालु निमी किन नआएका, निम्लो अनुहार मलाई हेलौँ हेलौँ लाग्यो। यो चाहिँ के हो? बालकको तोते बोली है। यहाँ के भनेको भने लालु तिमी किन नआएको, तिम्रो अनुहार मलाई हेरौँ हेरौँ लाग्यो भनेको यो ल। बुढाबुढी मुखामुख परे, ती पनि मुसुक्क हाँसे। मुखियाले बिस्तारै भने, भयो छोराको बिमारीको औषधि पाइयो, देख्यौ सङ्गत भनेको। कथा यसरी समाप्त भएको छ। अब यो लास्टको भयो छोराको बिमारीको औषधि पाइयो, देख्यौ सङ्गत भनेको यो आउँछ, बुझ्यो होइन? यहाँ सङ्गत भनेको के हो भनेको, सङ्गत भनेको यहाँ कोसँगको सङ्गत कुरा गरेको छ, यहाँ लालेसँगको सङ्गत कुरा गरेको छ। बिमारीको औषधि के थियो? बिमारीको औषधि लालेसँगको सङ्गत थियो। अब कथा यसरी समाप्त भएको छ। अब म तिमीहरूलाई माध्यमिक परीक्षामा कुन कुन आयो होइन, माध्यमिक परीक्षामा कुन कुन आयो म तिमीहरूलाई सङ्गतबाट त्यसको म सल्भ पनि गरिदिनेछु नानीहरूको लागि। के के आएछ 2020मा तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। 2020मा तिमीहरूलाई सर्ट क्वेसनमा चाहिँ आएको छैन रहेछ है, सर्ट क्वेसनमा आएको छैन रहेछ। यहाँ म हेर्दैछु, यहाँ आएको रहेछ 4 मार्क्समा। यो अहिले नै ती बरालसिंहे केटाकेटीसँग खेल्न लागे बानी बिग्रन्छ भनेर आएको रहेछ। प्रस्तुत वाक्यमा बरालसिंहे कसलाई भनेको हो अनि बरालसिंहे भनेको के हो? प्रस्तुत गद्यांशमा बरालसिंहे भनेर पाखुरेको छोरो लालेलाई भनेको हो। बरालसिंहे भनेको काम नहुने, घुमिहिँड्ने बेकामे हो, बुझ्यो होइन? यो आएको रहेछ यहाँनिर एउटा, बुझ्यो होइन? अब आएको रहेछ अरू यहाँनिर म हेर्दैछु, यति आएको रहेछ, यहाँ हेर्दैछु म के के आएको रहेछ ल। 2020मा यति मात्रै आएको रहेछ, बुझ्यो होइन? अब 2018मा म हेर्दैछु, सर्ट क्वेसनमा के आएको रहेछ?
सर्ट क्वेसनमा आएको छैन रहेछ। अनि यहाँनिर म पछाडि हेर्दैछु, यो तँलाई राखेको के काम भयो, यो आएको रहेछ। यो कसले कसलाई भनेको हो, कसले कसलाई किन भनेको हो? यो चाहिँ कसले भनेको? मुखेनी बजैले सगारी कान्छीलाई भनेको हो। किनभने सगारी कान्छीले बलवीरलाई राम्रो हेरचाह गरेको थिएन भनेर यसको तिमीहरूले के भन्नु पर्यो? आन्सर भन्नु पर्यो, बुझ्यो होइन? यति आएको रहेछ। अरू यहाँ के आएको रहेछ म हेर्दैछु। ए, यहाँ आएको रहेछ एउटा 3 मार्क्समा, साँझको बेला अलच्छिन नजगा, अहिले चुटेर खदेर्छु, बुढा गर्जे, जा लालेको बाबु आयो होला, डाक्टर लिन जा भन्। उक्त वाक्य कुन पाठबाट लिएको हो भनेर सोधेको रहेछ। उक्त वाक्य सङ्गत पाठबाट लिएको हो। अर्को क्वेसन रहेछ, अलच्छिन भनेको के हो? अलच्छिन भनेको अशुभ सङ्केत दिनु, नराम्रो सङ्केत दिनु, नराम्रो लक्षण देखाउनु, बुझ्यो होइन? लाले को थियो भनेर लाले बलवीरको साथी थियो भनेर लेख्दा पनि भयो, लाले पाखुरेको छोरो थियो भनेर लेख्दा पनि भयो, बुझ्यो होइन? यहाँ यति आएको रहेछ, यति आएको रहेछ तिमीहरूलाई 2018मा। अब 2019मा म हेर्दैछु के आएको रहेछ। यी अघि मैले भनेको कुरा आएको रहेछ यहाँ। लेखक म्याक्सिम गोर्कीको उपन्यास आमालाई नेपालीमा कसले अनुवाद गरे भनेर आएको रहेछ। यसको उत्तर हुन्छ बद्री नारायण प्रधानले, बुझ्यो होइन? एउटा आएको रहेछ। अब यहाँनिर म सर्ट क्वेसन पनि आएको रहेछ यहाँ। अब यहाँ म लामोमा हेर्दैछु के आएको रहेछ यहाँनिर। यहाँ म हेर्दैछु के दिएको रहेछ। यहाँ एउटा आएको रहेछ, भयो छोराको बिमारीको औषधि पाइयो भन्ने आएको रहेछ यहाँ। प्रस्तुत वाक्य कुन पाठबाट लिएको हो, लेखक को हुन् भनेर आएको रहेछ। प्रस्तुत वाक्य सङ्गत पाठबाट लिएको हो, यसको लेखक बद्रीनारायण प्रधान हुन्। यो वाक्य कसले कसलाई किन भनेको हो, पाठको आधारमा लेख भनेछ। यो वाक्य चन्द्रे मुखियाले आफ्नो स्वास्नीलाई भनेको हो अथवा चन्द्रे मुखियाले मुखेनी बजैलाई भनेको हो। किन भन्दा बलवीर चाहिँ लालुसँग एकदमै खुसी भएर जाति भएको जस्तो खेलिरहेको देखेर चाहिँ प्रस्तुत वाक्य भनेको हो भनेर तिमीहरूले लेख्नु पर्यो, बुझ्यो होइन? अरू आएको रहेछ यहाँ, ए बेलुकी बुढालाई बलवीरको कुरा नोकरले बाटोमै सुनाउन पुग्यो भनेर आएको रहेछ एउटा। प्रस्तुत गद्यांश कुन पाठबाट उद्धृत गरिएको हो अनि लेखक को हुन् भनेर यहाँ सोधेको रहेछ। प्रस्तुत वाक्य सङ्गत पाठबाट उद्धृत गरेको हो, पाठको लेखक बद्रीनारायण प्रधान हुन्। बुढा को हुन् पाठको आधारमा लेख। बुढा को हुन्? चन्द्रे मुखिया हुन् भनेर लेख्नु पर्यो होइन। नोकरले बुढालाई बेलुकी कस्तो कुरा सुनाए? नोकरले बुढालाई कस्तो कुरा सुनाए? बलवीर बिमारले सहारो भएको कुरा सुनाए भनेर लेख्नु पर्यो, बुझ्यो होइन? यति आएको रहेछ तिमीहरूलाई। आशा छ तिमीहरू यस भिडियोबाट लाभान्वित हुन्छौ भनेर मैले सोचेको छु। फेरि पनि अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। तबसम्मलाई नमस्ते।